न्युज ओके लाइभमा यहाँलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार, त्यसै गरेर ओके संवाद, साथसाथै कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईँहरूसमक्ष उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट।
म मिटिङमा छु, न्युज ओकेमा।
आज विश्व हेपाटाइटिस दिवस भैरवामा पनि विभिन्न कार्यक्रम गरी आयोजना गरिएको छ, मनाइएको छ। सामाजिक क्षेत्रमा क्रियाशील संस्था रोटर्याक्ट क्लब अफ भैरवाले यहाँ स्थित भीम अस्पतालमा निःशुल्क हेपाटाइटिस परीक्षण शिविर कार्यक्रम आज सम्पन्न गरेको छ। विश्व हेपाटाइटिस दिवसको अवसर पारेर अस्पतालमा हेपाटाइटिस सी परीक्षण शिविर आयोजना गरिएको क्लबका वर्ष 2020-21 का अध्यक्ष सरिता राणाले बताउनुभयो। हेपाटाइटिस सी परीक्षण शिविरमा बोल्दै प्रमुख अतिथि भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दन्नालले हेपाटाइटिस सी अन्य हेपाटाइटिसभन्दा संवेदनशील भएको बताउँदै यसलाई चाँडै पहिचान गर्नुपर्ने र उपचार गर्नेतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। रोटरी क्लब अफ भैरवाका संस्थापक अध्यक्ष तथा रोटरी इन्टरनेसनल 3392 नेपाल एन्ड भुटान रिजन 5 जोन 20 का एजी राजकुमार गुप्ताले भीम अस्पताल र अन्य स्वास्थ्य संस्थामा रोटरी र रोटर्याक्ट मिलेर काम गर्न तयार रहेको बताउँदै अस्पतालसँग आगामी दिनमा पनि हातेमालो गर्दै अगाडि बढ्ने जनाउनुभयो। अस्पतालका consultant physician doctor Sumit Prajapati, lab in charge Ashish श्रेष्ठले hepatitis C अन्य हेपाटाइटिस भन्दा फरक रहेकोले समयमै पहिचान गर्न आवश्यक रहेको जानकारी दिनुभयो। शिविरमा 47 जनाको हेपाटाइटिस सी परीक्षण गरिएको कार्यक्रमका संयोजक तथा क्लबका सचिव करिम खानले जानकारी दिनुभयो। अब सिद्धार्थ लेडिजेसको एउटा कार्यक्रम सम्बन्धी समाचार। भैरवा क्षेत्रमा सक्रिय रहेको संस्था जेसिआई सिद्धार्थ लेडी नेपालले आफ्नो 24औं वार्षिक उत्सवको उपलक्ष्यमा स्पाइनल मस्कुलर एट्रोफी SME1 नाम रोगबाट पीडित भैरवाकी सानी बालिका 11 महिनाकी सिवना श्रेष्ठको उपचारमा केही सहयोग पुगोस् भन्दै 40,000 रुपैयाँ आर्थिक सहयोग गरेको छ। जेसिसको मूल मन्त्र मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने आस्थालाई आत्मसात गर्दै संस्थाको 24औं वार्षिकोत्सवमा अन्य कुनै काम नगरी 11 महिनाकी सिवनाको उपचारमा संस्थाबाट 30,000 रुपैयाँ र वार्षिकोत्सव तथा आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि एवं संस्थाका पूर्व अध्यक्ष बिन्दा श्रेष्ठले 10,000 रुपैयाँ थप गरी 40,000 रुपैयाँ प्रदान गरिएको जेसिआई सिद्धार्थ लेडीका अध्यक्ष तुलसा भूषाल पाण्डेले बताउनुभयो। सन् 1996मा सरिना श्रेष्ठको अगुवाईमा जुलाई 27 का दिन जेसिआई सिद्धार्थ लेडीको स्थापना भएको थियो। जेसिआई सिद्धार्थ मातृशाखाको रूपमा रहेको सिद्धार्थ लेडीले यस क्षेत्रका विभिन्न क्षेत्रमा सामाजिक काम लगायत विभिन्न रचनात्मक कामहरू गर्दै आएको छ। अब एउटा जन्मदिनमा छात्रवृत्ति वितरण सम्बन्धी कार्यक्रम। भैरवाका एकजना युवाले आफ्नो जन्मदिनमा अन्य कुनै फजुल खर्च नगरी यहाँ स्थित सामुदायिक विद्यालयका एक छात्र र एक छात्रालाई एक वर्षको स्कुलमा लाग्ने सबै शुल्कहरू, विद्यालय पोसाक, खेलकुद सामग्री, स्टेसनरी सामग्री सहितको छात्रवृत्ति प्रदान गरेका छन्। लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धका पूर्व कोषाध्यक्ष साथै ज्योति ग्रुप अन्तर्गत नेपाल जनरल मार्केटिङ प्राली वेयर हाउस भैरवाका इन्चार्ज समेत रहेका सुमेर विक्रम खाँडले आफूले पढेको विद्यालय भैरवा नमुना उच्च माविका सनम सुनार र अनिल यादवलाई छात्रवृत्तिसहित पोसाक र अन्य सामग्री हस्तान्तरण गर्नुभएको हो। सो क्रममा विद्यालयका प्राचार्य Chunalal Pandey, Lions Club of सिद्धार्थनगरका संस्थापक अध्यक्ष गौतम गुप्ता, अध्यक्ष अरुण मिश्राले जन्मदिनमा गरिने फजुल खर्चलाई कटौती गरी विद्यालयमा प्रदान गरेको यो कार्य एकदमै उदाहरणीय रहेको बताउँदै यस्ता काम जो कोही गर्न पनि अघि आउनुपर्ने बताउनुभयो। सुमेर विक्रम खानलाई हाम्रो पनि जन्मदिनको शुभकामना छ। अब एउटा घुस प्रकरण सम्बन्धी सानो समाचार। रूपन्देहीमा मुआवजा बापतको रकम दिलाउन सहजीकरण गर्ने भन्दै घुस रकम लिँदै गरेको दुईजनालाई अख्तियारले नियन्त्रणमा लिएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कार्यालय सहयोगी विश्वनाथ यादव र निजका मतियार महेन्द्र यादवलाई नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सूचना अधिकारी सुरेश भूषालले जानकारी दिनुभयो। विमानस्थलको मुआवजा वितरणमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिँदै गर्दा विमानस्थलमा कार्यरत दुईजनालाई सिद्धार्थनगर 5मा रहेको सेन्चुरी कमर्सियल बैङ्कको हाताभित्रैबाट अख्तियारले नियन्त्रणमा लिएको सेवाग्राहीबाट 4 लाख घुस लिँदै गर्दा यादव द्वयलाई रङ्गीहात पक्राउ गरेको अख्तियारले जनाएको छ। अब एकैछिन विश्राम र विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आजका हाम्रा अतिथि हुनुहुन्छ भन्सार एजेन्ट सङ्घ रूपन्देही भैरवाका अध्यक्ष असिम नेउपाने। हामीसँगै कार्यक्रममा रहनुहोला।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो जेन्सा कार्पेट।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो जेन्सा कार्पेट।
विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत छ। अब पालो ओके संवादको र ओके संवादमा आजका हाम्रो अतिथि हुनुहुन्छ भन्सार एजेन्ट सङ्घ रूपन्देही भैरवाका अध्यक्ष असीम न्यौपाने। असीमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
कार्यक्रम सुरुवात गरौँ यो भन्सारको गतिविधि सम्बन्धी। पछिल्लो समय लकडाउन, आन्तरिक रूपमा लकडाउन हटाएको छ सरकारले, तर पनि अन्तर्राष्ट्रिय सीमानाका अझै पनि बन्द छ। यद्यपि दैनिक अत्यावश्यक वस्तुहरू आइरहेका छन्, तर सीमावर्ती देश हाम्रो छिमेकी देश भारतमा चाहिँ कोरोना भाइरसको सङ्क्रमणको जोखिम दिनदिनै बढिरहेको छ। 40,000 50,000 भइरहेका छन्। तपाईँहरू चाहिँ उताबाट आएको सामान चाहिँ नेपालमा छुटाउन अधिकृत व्यक्तिको रूपमा हुनुहुन्छ। तपाईँहरूले काम ठप्प गर्ने भन्सारमा केही पनि काम हुँदैन। भन्सार एजेन्टको रूपमा तपाईँहरू सबैले काम गर्नुभएको छ। कतिको जोखिम खतरा मोलिरहनु देख्नु भएको छ अहिले? अब झन् 4 महिना बितिसक्यो।
खतरा त हामीले सुरुदेखि देखेको अवस्था हो सर। हामी यस विषयमा सुरक्षा विषयमा धेरै सतर्क हुनुपर्छ भनेर धेरै निकायमा स्वास्थ्य सुरक्षाको विषयमा हामीले धेरै ठाउँमा कुरा आवाज उठायौँ, कुरा उठायौँ, सुनवाई अहिलेसम्म भएको अवस्था छैन।
स्वास्थ्य सुरक्षा
अब अहिले त झन् नेपालमा कोरोनामा कमी आए पनि इन्डियाबाट दैनिक रूपमा 40 देखि 50 हजारको आसपासको आधारमा आसपासमा इन्डियामा कोरोना सङ्क्रमितहरू भेटिरहेको अवस्थामा इन्डियाबाट दैनिक रूपमा 200-400को आसपासमा नेपाल प्रवेश गरेको देखिरहेको छ सिमानाकाबाट।
सीमानाकाबाट
त्यसले गर्दाखेरि
भन्नाले हाम्रो बेलैया नाका कि अन्य खुला नाकामा प्रवेश गरेर अवैध रूपमा
होइन, बेलैया नाकाबाट पनि विभिन्न अवैध पासहरू बनाएर दैनिक 400-500को आसपासमा भित्र पसेको देखिएको अवस्था छ।
दैनिक पास बनाएर,
दैनिक पास, अब डुप्लिकेट पास भन्नुहुन्छ कि के भन्नुहुन्छ,
यो डुप्लिकेट पासको विषयमा हामी अहिले कुरा गर्छौँ। त्योभन्दा अगाडि जस्तो तपाईँहरू चाहिँ यत्रो अब 4-4 महिनादेखि भन्सार क्षेत्रमा चाहिँ एक किसिमले फ्रन्ट लाइनमा बसेर चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ नि जोखिममा मैले काम गरिरहनु भएको छ। सर्वप्रथम तपाईँ चाहिँ संस्थाको अध्यक्ष पनि हुनुहुन्छ भन्सार एजेन्ट सङ्घको। तपाईँले आफ्ना एजेन्टहरूको लागि चाहिँ नि कस्तो किसिमको चाहिँ नि स्वास्थ्य प्रबन्ध गरिरहनु भएको थियो र अब चाहिँ नि झन् जोखिम बढिरहेको छ, किनकि अब भारतमा चाहिँ नि भारतबाट आउने चाहिँ नि चालकहरू, बस चालकहरू कम्तीमा चाहिँ नि 300 350को दरले बस आउँदा 7 दुईजनाको दरले पनि 700 जना मानिस आइरहेका प्रत्यक्ष रूपमा सम्पर्क हुन्छन्, मजदुरहरू पनि सँगसँगै हुन्छन्, उताबाट एजेन्टहरू आउँछन्। आफ्नो एजेन्टहरूको स्वास्थ्यको लागि तपाईँहरूले के के गर्नुभएको छ अहिलेसम्म र अब चाहिँ नि विशेष ध्यान दिनुपर्ने बेला आएको छ अहिले? अब
हामीले प्रत्येक हाम्रो भैरवा भन्सार नाकामा मूल एजेन्ट हामी 28 जना छौँ र हाम्रा प्रतिनिधिहरू 14 जना गरेर हामी 42 जनाको हाम्रो एजेन्ट सङ्घमा आबद्ध सदस्यहरू हुनुहुन्छ।
आबद्ध सदस्यहरू
प्रत्येकलाई फोन गरेर तपाईँका कर्मचारीहरूलाई सामाजिक दूरी कायम गर्नुहोस् अनि यो स्वास्थ्यको ख्याल गर्नुहोस्, काम गर्दाखेरि अलिक दूरी टाढा गरेर काम गर्नुहोस् भनेर सबैलाई हामीले फोन गरेर अराइएको अवस्था छ। अनि हामीले सङ्घमा सेनिटाइजर राखेको व्यवस्था गरिएको छ। भित्र हाम्रो इन्टरमलले पनि धारा राखेर हात धुनेको व्यवस्था पनि गरेको छ। सबै साथीहरूलाई हामीले सामाजिक दूरी कायम गरेर काम गर्नुहोला, तपाईँका कर्मचारीहरूलाई यस्तो शिक्षा दिनुहोला भनेर प्रत्येक दिन भनेको अवस्था छ। तर पनि
अनि जस्तै सेवाग्राहीहरू आउने सेवाग्राहीहरूलाई जस्तै भन्सार भारतबाट आउने गाडीहरू ट्रकहरू हुन्छ नि, त्यसलाई बाहिर स्प्रे गरेर पहिला गरिन्थ्यो, अहिले के छ
होइन, अहिले पनि नेपाल इन्टरमोडल यातायात व्यवसायी समितिले 1 नम्बर गेटमा सेनिटाइजर गरेर भित्र पसालेको अवस्था छ। तर त्यति गर्दैमा सुरक्षित भइयो भने ढुक्क चाहिँ छैन।
के गर्नुपर्छ होला त अब तपाईँको विचारमा?
अब यस्तो हो, त्यसमा त हामीले अब इन्डियाबाट आएको गाडीलाई अब 24 घन्टासम्म राखेर हुन्छ कि कति 48 घन्टा राखेर हुन्छ, के गरेर गर्नुपर्ने हो, त्यो केही पनि भएको छैन। ड्राइभरसँग हामी त फ्रन्ट लाइनमा काम गर्ने ड्राइभरसँग समातेर डकुमेन्ट लिनुपर्ने अवस्था छ, गएर गाडी खोलेर सामान चेक गराउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि स्वास्थ्यको हिसाबले त हामी एकदमै जटिल अवस्थामा छौँ।
भन्नाले अस्पतालमा उपचार सेवा दिने चिकित्सकहरू, नर्सहरू, त्यसै गरेर सिमानाकामा बस्ने प्रहरीहरू, सशस्त्र प्रहरीहरू, सेनाहरू जति फ्रन्ट लाइनमा बसिरहेका छन्, एक किसिमले तपाईँहरू पनि उत्तिकै जोखिममा रहेर काम गर्नुभएको छ अहिले।
त्यो अस्पतालमा बस्ने सुरक्षा के अरे स्वास्थ्यकर्मी र बाटोमा बस्ने सुरक्षाकर्मीभन्दा हामी अझ बढी जटिल अवस्थामा छौँ। किन भन्दाखेरि उहाँहरू अलि दूरी कायम गरेर टाढैबाट हेर्न सक्ने अवस्था छ, तर हाम्रो त्यो अवस्था छैन। किनभने हामीले गाडीमा गएर गाडी खोलेर सामान चेक गराउनु, भारतबाट आएको गाडीलाई सामान गाडीमा चढेर सामान चेक गराउनु पर्ने अवस्थामा छौँ हामी।
भारतबाट आएको गाडीहरूमा
अहिले त हामीले देख्दाखेरि सुरक्षाकर्मी र स्वास्थ्यकर्मीभन्दा हामी अझ बढी जटिल अवस्थामा जस्तो लाग्छ मलाई।
एकदमै जोखिम मोलेर काम गर्नुभएको छ।
जोखिम मोलेर काम गरिरहेछौँ। तर पनि सरकारले हामी यस विषयमा भन्सारमा धेरैचोटि कुरा गऱ्यौँ, भन्सार विभागमा कुरा गऱ्यौँ, हाम्रो महासङ्घमा कुरा गऱ्यौँ, तर कोही पनि यसको सुनवाई भएको अवस्था छैन।
अब त भारतमा झन् जोखिम बढिरहेको छ। कति ट्रक आउँछ भारतबाट अहिले दैनिक जसो?
दैनिक 300देखि 350 आसपासमा गाडी आइरहेछ अहिले।
300 देखि 350 भनेको 700 जना मान्छे ट्रकको माध्यमबाट चालक र सहचालक 700 जना त्यसरी आउने भए।
700जना त्यत्तिकै आएछन्।
अनि भारतीय एजेन्टहरू त्यो भारतबाट आउने सामान छुटाउनलाई
भारतीय एजेन्ट त भनेर भन्नु मिल्दैन हजुर। भारतबाट हाम्रो बिचौलियाहरू भन्नुपर्छ यसलाई, बिचौलियाहरू।
बिचौलिया,
किन भन्दाखेरि एजेन्टहरू भनेको नेपाल सरकारले नेपाली नागरिकताको आधारमा मात्रै एजेन्ट इस्यु गरेको हुन्छ। अब बोर्डर एरियामा बिचौलियाहरूको चलखेल बढी हुन्छ। यहाँ भन्सारमा आउने भनेको बिचौलियै चाहिँ बढी हो।
जस्तो तपाईँको भारतबाट आउने ट्रकको सामानको सबै क्लियरिङको मध्यस्थता नेपाल भन्सार एजेन्ट सङ्घ मार्फत हुन्छ भने त्यो भारतीय बिचौलियाहरूको आवश्यकता किन रहन्छ त्यहाँ? अनि उतैबाट त्यो कागजपत्र बिल बोकेर आउने,
अब यस्तो यो विषयमा मैले धेरै होइन यस विषयमा मैले धेरै ठुला मान्छेहरूसँग कुरा गरेँ।
त्यही पनि मैले जान्न खोजेको।
कुरा गर्दाखेरि पहिला पहिला रोटीबेटीको सम्बन्ध हो, पहिलेदेखि गरिरहेका हुन्, यिनीहरूलाई अब हटाउन यसरी सकिँदो रहेछ भन्ने जस्ता हल्का उत्तर पाएँ मैले। अब त्यस्तो भन्ने आधिकारिक व्यक्ति त म होइन, तर पनि अब उनीहरू पहिल्यैदेखि आएर उनीहरूले अब यहाँ रवैया जमाएर बसेको अवस्था, उनीहरूलाई हामीले धेरै समयदेखि अब अहिले नेपाल भन्सार एजेन्ट सङ्घले त नेपाली नागरिकलाई मात्रै भन्सारभित्र प्रवेश गर्न दिने, नेपाली नागरिकले मात्रै रोजगार पाउनुपर्छ भनेर नेपाल सरकारले स्पष्ट रूपमा कानुनमा व्यवस्था गरिरहेको छ। त्यो गर्न पनि हामी सकेको अवस्था छैनौँ हामी।
जस्तै अहिले पछिल्लो समय विभिन्न मिडियाहरूमा चर्चामा आयो, समाचार पनि आयो, सामाजिक सञ्जालमा देखियो, भारतबाट नक्कली कार्ड बनाएर, नेपालकै केही नक्कली कार्डहरू बनाएर भारतबाट धमाधम नेपालीहरू चाहिँ उता एजेन्ट भन्दै व्यवसायी भन्दै नेपाल प्रवेश गर्ने, भन्सारसँग मात्र सीमित नभएर बुटोल भएर मजासँग घुमेर फर्केर जाने अथवा चाहिँ नेपालमै बस्ने गरेको पनि पाइयो। यसमा चाहिँ भन्सार एजेन्ट सङ्घको पनि नाम आएको छ होइन। अनि प्रहरीले पनि त्यो तपाईँको देखाएको थियो कार्डहरू त्यो आएको, त्यसमा चाहिँ तपाईँ ट्रान्स नेपालदेखि लिएर अब विभिन्न उद्योगहरूको लगायतका कार्डहरू पनि छन्, नक्कली कार्डहरू प्रयोग गरेर। यद्यपि तपाईँले भन्नुभयो भन्सारमा चाहिँ हाम्रो एजेन्ट सङ्घको बाहेक कोही पनि प्रतिनिधि छैनन्, हामी जम्मा हाम्रो आधिकारिक व्यक्ति बाहेक हामीले कसैलाई पनि जारी गरेका छैनौँ भन्नुहुन्छ होइन। तर चाहिँ नि हिजो भर्खर तपाईँले अवैध रूपमा गएका 3जना जो नागरिक बुटोलमा समातिए, त्यस्तै कार्ड बनाएर गएका थिए होला सायद, उनीहरू पनि नक्कली कार्ड बनाएर गए होलान्। यसमा के भन्नुहुन्छ हजुरले?
यस विषयमा त हामी होइन, यस विषयमा भैरवा भन्सार कार्यालयले, हामी भैरवा भन्सार कार्यालयमा 28 जना भन्सार एजेन्ट छौँ, 14 जना भन्सार एजेन्ट प्रतिनिधि छौँ।
यसले गर्दा त तपाईँहरूको पेसालाई पनि त धक्का लागेको छ नि।
उहाँहरूलाई 14 जना र 28 जनालाई भैरवा भन्सार कार्यालयले प्रमाणित गरेर कार्ड दिएको छ, परिचय पत्र दिएको छ। अनि हाम्रा कर्मचारीहरूलाई जस्तै हामी 28 र 14 जनाका कर्मचारीहरूलाई नेपाल भन्सार एजेन्ट सङ्घ म अध्यक्ष भएको नाताले मैले जो प्रमाणित गरेर दिएको कार्डहरू करिब 300 को आसपासमा छ। त्यो बिना नेपाली नागरिकता नभइकन हामीले कसैलाई पनि इस्यु गरेका छैनौँ। हामीले नेपाली नागरिकताको फोटोकपी नलिकन कुनै पनि कार्ड इस्यु गरेको छैनौँ। त्यसमा पारीबाट आउने जाने भनेको दिनमा 20 देखि 30 जना मात्रै हो। किन भन्दा अति आवश्यक पर्दा ट्रान्सपोर्टमा डकुमेन्ट लिन जाँदा, गाडी छुटाउन जाँदा डकुमेन्ट लिन जाने आउने भनेको दिनमा 20 देखि 30 जना मात्रै हो।
हामीले नेपाल भन्सार एजेन्ट सङ्घले दिएको कार्ड लगाएर बर्डर वारिपारी गर्ने भनेको 20 देखि 30 जना मात्रै हो, त्यो नेपाली नागरिक मात्रै शुद्ध।
त्यो पनि नेपाली नागरिक मात्रै शुद्ध। तर अहिले जसरी मिडियाहरूमा आयो होइन, नक्कली कार्डको प्रयोग भइरहेछ, अनि नक्कली कार्डको प्रयोग भन्दा पनि तपाईँको एजेन्ट सङ्घको, अब ट्रान्स नेपालको लगायतका कार्डहरू बनाउने अनि सिफारिस पत्र बनाउने अनि त्यो कार्डले भन्सार मात्रै सीमित हुने होइन, बुटोलसम्म घुमेर आएको पाइएको छ। अनि कार्डको गलत दुरुपयोग भयो नि यस्तो किसिमले।
त्यो त हेर्नुहोस् यस्तो, त्यो त कस्तो हो भने हजुरको हामीले यस विषयमा हामीले बोल्ने खासै होइन उनलाई, त्यो बर्डरमा बसेका सुरक्षा निकायहरूले हेर्नुपर्ने कुरा हो। उहाँहरूले जस्तै अब अहिले मैले दुई चारवटा कार्ड आजदेखि इन्डियाको ट्रान्सपोर्ट एसोसिएसनले बनाएको कार्ड जो कि नेपालमा पनि दर्ता छैन, अब इन्डियामा दर्ता छ कि छैन त्यो मलाई थाहा छैन। नेपालमा दर्ता नभएको संस्थाले बनाएको इन्डियामा दर्ता भएको संस्था हो या होइन, ट्रान्सपोर्ट एसोसिएसन भनेर दर्ता गरेको संस्थाले बनाएको कार्ड इस्यु गरेर नेपाल प्रवेश गर्न अहिले त अन्तर्राष्ट्रिय नाका पनि बन्द भएको अवस्थामा कसरी सुरक्षा निकायले आउन जान दियो, त्यो त सुरक्षा निकायलाई सोध्नुपर्छ हजुर। यस विषयमा मलाई थाहा भएन।
अनि जस्तै यो नक्कली कार्डको विषयमा तपाईँहरूलाई पनि आरोप लागिसकेपछि अब तपाईँले चाहिँ स्थानीय निकाय सुरक्षा प्रमुखहरू चाहिँ सिडिओ कार्यालयहरूमा चाहिँ यसको उजुरी कतै गर्नु भएन भने यस्तो रोक्नु पऱ्यो, यसले गर्दा हामीलाई काम पनि गर्न गाह्रो भन्ने कतै कुरा उठाउनु भएन यसले तपाईँले?
होइन, आज गाउँ समाजबाट पनि कुरा आएको थियो यस विषयमा हजुरको। अनि सिडिओ साहबलाई मैले आजै फोन गरेको हो, आज हजुरलाई भेट्नु पऱ्यो भन्नुभयो, आज उहाँ व्यस्त भएको कारणले गर्दा भेट्न सकिनँ। भोलि मलाई 2 बजे समय दिनुभएको छ, मैले सबै विस्तृत जानकारी गराएँ। हामीलाई कार्डको विषयमा भैरवा भन्सार कार्यालयका कार्यालय प्रमुखज्यूले तपाईँहरूले बनाएको कार्डको कति दिनुभयो मलाई दिनुहोस् भन्नुभयो, फोटोकपी दिनुहोस् भन्नुभयो। मैले कार्डको फोटोकपी पनि भैरवा भन्सार कार्यालयमा बुझाएको छु। अनि त्यसको डिटेल कुन एजेन्टले कतिवटा कार्ड इस्यु गरेको छ त्यसको डिटेल पनि बनाएर बुझाएको छु। सिडिओ साहबलाई पनि भने अब यसो यसरी विवाद आयो भन्दाखेरि भोलि मलाई 2 बजे तपाईँ एकचोटि आउनु होला, हामीले 3 बजे सर्वदलीय बैठक राखेका छौँ, यस विषयमा धेरै विवाद आयो, धेरै पत्रकारहरूबाट मलाई सोधानी भएको छ भनेर भन्नुभएको छ। अब भोलि उहाँले के भन्नुहुन्छ यस विषयमा। जस्तै अब अस्ति हिजो बुटोलमा 3 जना कोरोना पोजिटिभ देखियो, होटलमा बसेका, ती डुप्लिकेट कार्ड प्रयोग गरेर बुटोल गएर बसेका रहेछन् एउटा शिरदक्षिणा उद्योगमा काम गर्ने मजदुरहरू। कसरी इस्यु भयो, कसरी गए भन्ने कुरा विषयमा अब यो सुरक्षा, बर्डरको सुरक्षा त हामीलाई सरोकारको विषय होइन। हामीले त भन्सार कम्पाउन्डभित्र भर्सक कसरी हुन्छ हाम्रा काम गर्ने भन्सार एजेन्ट प्रतिनिधिका कर्मचारीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ त्यसमा मात्रै ध्यान दिने हो। हामीले बर्डरको ध्यान दिएर हामीले यसलाई आउन दिए यसलाई आउन नदिए भन्ने हाम्रो अधिकारको कुरा होइन। हामीले भन्सार क्षेत्रमा हेर्ने हो।
नै यस्ता किसिमका गलत कामले चाहिँ नि एउटा चाहिँ नि तपाईँहरू बोर्डरमा बसेर जसले भन्सार क्लियरिङ एजेन्टको काम गर्नुहुन्छ तपाईँहरूलाई पनि अप्ठ्यारो पऱ्यो अथवा चाहिँ जोखिम बढेको बेला झन् जोखिमको त्रास बढ्यो। अर्को कुरा आम पब्लिकलाई पनि त्यसरी खुलमखुला हिँड्दाखेरि भारतीय नागरिकहरू यसरी खुलमखुला हिँड्दाखेरि आम नागरिक पनि आत्तिनु स्वाभाविक नै हो नि यो समयमा।
यो विषयमा त मनोरञ्जनजी, नेपाल अधिराज्यमा बर्डरमा आवजात गर्न पाएको बर्डर सायद यही भैरवा भन्सार मात्रै होला,
यसो निर्बाध रूपमा सही रूपमा त्यो नक्कली कार्ड बनाएर चाहिँ
निर्बाध रूपमा नक्कली कार्ड बनाएर सक्कली कार्ड भएर अथवा जे भएर नै पनि अरू नाकामा कोही पनि इन्डियाका मान्छेहरू पनि नेपाल भन्सारमा काम गर्ने छन् भने इन्डियामा बसोबास गर्ने, नेपाल भन्सारमा काम गर्ने अथवा ऊ छन् भने नेपालमै बसेर काम गरिरहेको अवस्था छ। आजै मात्रै मैले वीरगन्ज भन्सारमा फोन गरेर सोधेको थिएँ, वीरगन्ज भन्सारमा अहिले पनि बर्डरबाट आवजाव छैन, मानिसको आवजाव छैन।
मानिसको आउँछ, खालि ट्रकहरू मात्र आउँछ, माल सामान मात्र आउँछ,
हो, नेपाली मानिस इन्डियामा रोजगारी गरेर फर्किएका मान्छे छ भने आउन पाएको छ, दैनिक रूपमा आउने जाने गर्ने अवस्था छैन।
अथवा चाहिँ नि भारतमा जाने खालि
नेपालको सबभन्दा ठुलो नाका भनेको वीरगन्ज भन्सार हो। वीरगन्ज भन्सार पनि अहिले आवजावत गर्ने अवस्था छैन। निर्विवाद रूपमा कसबाट परिचालित भएको यो भैरवा भन्सारमा, भैरवा नाकामा, यसको विषयमा मलाई जानकारी त छैन।
भने तपाईँले अरू अन्य भन्सार नाकाहरूमा पनि बुझ्नु भएको छ त्यसो एजेन्ट साहब
वीरगन्जमा पनि छैन, विराटनगरमा पनि छैन। नेपाली इन्डियामा रोजगारी बसेर आउने मान्छे घरमा फर्किने मान्छे आउन पाएको छ। दैनिक रूपमा आउने साँझ फर्किएर जाने अवस्था कहीँ नाका पनि छैन।
उताबाट नेपाली आउनु पाएको छ छैन भने उताबाट भारतमा रहेका चाहिँ नेपालीहरू नेपालमा आइरहेछन् र नेपालमा रहेका भारतीयहरू जान चाह्यो भने तिनीहरू गएका छन्, तर चाहिँ नि दैनिक चाहिँ नि आउजाउ गरेर रोजगारीको लागि यताका उता उताका यता जाने क्रम छैन, तर हाम्रोमा छ।
गएका छन्। कुनै नेपाल अधिराज भैरवा भन्सार भैरवा नाका बाहेक अरू कुनै पनि नाकामा यो अवस्था छैन।
भनेपछि त त्यो नौतुनाका मान्छेहरू पनि भैरवमा बजार व्यवसाय गर्छन्, सोनामी बजार व्यवसाय गर्छन्, उनीहरू पनि निर्बाध रूपमा आएको जस्ता होला त्यसो भए त। अनि
निर्वाध रूपमा त अब हल्ला बजारमा हल्ला आयो, अब सैलुङ खोल्ने पनि आएर त्यही कार्ड प्रयोग गरेर त्यसपछि आएर दिनदिनै सैलुङ खोलेर गए, भैरवा अब हजुरको ब्याङ्क रोडमा पनि आएर पसल गरेर गए भन्ने हल्ला आयो।
अब यस विषयमा आधिकारिक त के हो कसो हो,
जोस जोखिम त बढिरहेको छ बोर्डरमा।
जोखिम त म्याक्सिमम् कस्तो भयो भन्दाखेरि हिजो एकजना फलो ठाउँ बुटोलमा धागोवाठारमा देखियो भन्दा 3 दिनसम्म घरबाट बाहिर निस्किन नसकेको अवस्थामा अहिले इन्डियामा दैनिक रूपमा 50,000को सङ्क्रमित भएको अवस्थामा बर्डरमा दैनिक 300को हाराहारीमा इन्डियन नागरिकहरू निर्बाध रूपमा भन्सारमा आएर दिनदिनै फेरि फिर्ता साँझ फिर्ता भएको अवस्था छ। हामीहरू त भन्सारमा गएर काम गर्न सक्ने अवस्थै छैन अहिले त।
यस्तै पऱ्यो भने अब तपाईँको केही दिनमा चाहिँ कामै रोक्नुपर्ने अवस्था आउन सक्छ।
आज हाम्रो भन्सार एजेन्ट सङ्घको बैठक बसिएको थियो। हाम्रा साथीहरूले अब यस्तै रह्यो भने हामीले काम गर्न सक्दैनौँ भनेर मलाई जानकारी गराइसक्नु भएको छ।
यो हाम्रो जिल्लाको हकमा जोखिम बढेपछि
जिल्लाको हकमा जोखिम बढेपछि हामी भित्र गएर काम गर्न सक्ने अवस्था छैन। या त वारिपारीबाट पारीका मान्छेहरू आएर काम गर्ने हो भने यहीँ क्वारेन्टाइनमा बसेर काम गर्नु पर्यो, 14 दिन क्वारेन्टाइनमा बसेर काम गर्नु पर्यो भन्ने उहाँहरूको धारणा छ।
14 दिन यहाँ बसेर क्वारेन्टाइनमा बस्नु पऱ्यो, त्यसपछि यतै वासस्थान ल्याएर काम गर्नु पऱ्यो।
बस्नु पर्यो, यतै वासस्थान गरेर काम गर्नु पर्यो। काम गर्ने हो भने होइन भने बर्डरमा आउने जाने बन्द गर्नु पर्यो। त्यो गर्न सक्दैन प्रशासनले पनि, हामी काम गर्न सक्दैनौँ भनेर उहाँ साथीहरूले मलाई आज सबैले बिन्ती चढाउनु भएको छ।
भनेपछि यो कुरा चाहिँ तपाईँले अब भोलि चाहिँ नि गएर जिल्ला प्रशासन कार्यालयमा राख्नुहुन्छ यो कुरा, अब लिखित रूपमा राख्नु पर्यो।
यो कुरा मैले आज होइन, यो कुरा मैले आज हाम्रो भैरवा भन्सार कार्यालयका कार्यालय प्रमुख कमल कुमार भट्टराईज्यूलाई जानकारी गराइसकेँ। साथीहरूले यसो यसो भन्नुभएको छ चिफ साहब भनेर जानकारी गराइसकेँ। अब उहाँले भोलि सिडिओ कार्यालयमा मिटिङ छ, त्यहीँ कुरा गरौँला, त्यसपछि के हुन्छ खबर गरौँला भन्नुभएको छ।
त्यो दैनिक चाहिँ नि भारतबाट त्यो पासको माध्यमले नेपाल आएर काम गर्ने त्यस्ता कतिजना छन् लगभग?
लगभग 200 देखि 300को हाराहारी छ।
सीमा पारीबाट सीमा वारी भन्सारमा आवजात निर्वाध आवजात गर्ने दैनिकमा
निर्वाध आवाजात गर्ने, पारीबाट डुप्लिकेट कार्ड पास बनाएर त्यसपछि आउने, भन्सारभित्र छिर्ने बेला इन्टरनलको भिजिटर पास लगाएर भन्सारमा काम गर्न जाने,
भन्सारमा पास जाने
भिजिटर पासले भन्सारमा काम गर्न जाने।
त्यस्तो व्यक्तिहरूको प्रवेश नरोकिए तपाईँलाई पनि जोखिम बढ्यो भने काम गर्न नसक्ने अवस्था आइसक्यो।
त्यो नरोकिए अब भोलिको बैठकबाट के हुन्छ सिडिओ कार्यालयबाट, अब नरोकिए हामीले काम गर्न सक्ने अवस्था छैन।
अन्य नाकाहरूमा यस्तो छैन।
अन्य नाकामा वीरगन्जमा आजै फोन गरेको मैले, आवत जावत बिल्कुल बन्द छ,
विराटनगर पारीका मानिसहरू आएका छैनन् काम गर्नलाई।
छैनन्। पारीका मान्छेहरू पहिल्यैदेखि आएर यहीँ नेपालमै बसेर काम गरेका छन्।
भनेपछि हाम्रो जिल्लामा चाहिँ नि प्रशासन सुरक्षा संयन्त्र अन्यको तुलनामा फितलो देखियो।
फितलो देखियो।
यो रह्यो कोरोना भाइरसको कुरा। अब पछि एकैछिन अब हामी भन्सारको कुरा गर्छौँ। पछिल्लो समय लकडाउन भएपछि लकडाउन सुरु जुन यो लकडाउन अब तपाईँको 4 महिना आइसक्यो होइन, आन्तरिक रूपमा हटाइए पनि अन्तर्राष्ट्रिय रूपमा त हटाइएको छैन, प्लेन पनि चलेको छ अन्तर्राष्ट्रिय स्तरमा, त्यसै गरेर चाहिँ अन्तर्राष्ट्रिय नाका सबै बन्द छ।
हो, अन्तर्राष्ट्रिय नाका पनि बन्द छ।
कतिको प्रभाव परेको छ अनि कस्तो कस्तो किसिमको सामानहरू चाहिँ अहिले आयात निर्यात भएको छन्? आयात बढेको छ अथवा निर्यात यहाँबाट भारत जाने सामानहरू, तेस्रो मुलुक जाने सामानहरू जुन पहिला जान्थे जडीबुटीहरू अन्य सामानहरू के छन् अवस्था अहिले?
बढ्न त केही पनि बढेको छैन मनोरञ्जनजी, अब आयात पनि बढेको छैन, निर्यात पनि बढेको छैन। निर्यात त हाम्रो नेपालबाट के पो हुन्थ्यो र, जडीबुटी अलिअलि हुन्थ्यो, त्यो पनि अहिले त जिरै छ।
जडीबुटी अलिअलि जान्थ्यो, घाउहरू जाने हो
आयातमा त हजुरको आयातमा भन्नुपर्दा अहिले व्यापारीहरूले अत्यन्त जरुरी परेका अति आवश्यक वस्तु बाहेक अरू आयात गरेको अवस्था छैन।
छैन
किनभने 4-4 महिना लकडाउन भयो, बाध्यतावश व्यापारीहरूले बाध्यतावश मगाएका सामानहरू मात्रै आयात गर्न परेको अवस्था छ। कामको प्रकृति भन्ने हो भने हामीहरूकै काम 30%को आसपासमा छ, पहिलाको तुलनामा, माघ फागुनको तुलनामा 30%को आसपासमा मात्रै छ।
पहिलाको तुलनामा, माघ फागुनको तुलनामा। भनेपछि तपाईँको 30%को आसपास भनेपछि तपाईँको आयात पनि 70% मात्र भइरहेको भनेर बुझ्नु पर्यो।
हो हो।
आँकडा निकाल्नु भएको छ अघिल्लो आर्थिक वर्षमा कति आयात भयो लगभग पर्सेन्ट हिसाबले?
आँकडाको हिसाबले त जस्तै अब हामीलाई सरकारले दिएको रासो टार्गेटमै हामी 66-64%मा पुगेको अवस्था हो,
यो सबै लकडाउनको कारणले हो।
लकडाउनको कारणले हो। यो बिचमा हाम्रो भैरवा भन्सार अब कुनै पनि ठुलो भन्सार नाकामा म्याक्सिमम् लक्ष्य पुर्याउने भनेको यातायातका साधनले हो। यातायातका साधन त अहिले त जिरै अवस्था छ,
अहिले आएका छैनन् कुनै पनि मोटरसाइकलहरू, कारहरू ठप्पै हो, शून्य बराबर हो।
छैन अहिले ठप शून्य बराबर हो।
हुन त भएका पनि बिक्री भएनन् नेपालमा
भएका पनि बिक्री भएका छैनन्। हजुरको 2000देखि 2500को आसपासमा नयाँ गाडीहरू भन्सार यार्डमा थन्किएर बसेको अवस्था छ।
भन्सारभित्रै, भन्नाले त्यसको चाहिँ नि भन्सार गराउनु भएको छैन।
भन्सारभित्रै भन्सार गर्न अब व्यापारबाट कसैले माग गरेको पो भन्सार गरेर लाने हो र, मागै छैन कहीँ पनि।
इन्डियाबाट निर्यात भएर आयात भएर चाहिँ भन्सारमा ल्याएर राखियो, नेपाल भन्सारमा ल्याएर राखियो।
हजुर,
अनि त्यसको चाहिँ नि तपाईँको जस्तै तपाईँको भन्सारमा ल्याएर राखिसकेपछि तत्काल चाहिँ यति दिनभित्र भन्सार छुटाउनुपर्छ भन्ने केही छ हुँदैन यो चलन प्रचलन।
यस्तो भयो, इन्डिया सरकारले आइजिएसटीको हकमा 3 महिना बिल इस्यु भएको 3 महिनापछि 3 महिनाभित्रमा पास गर्नुपर्ने भएको बाध्यताकारी कानुन लगाएको कारणले गर्दा इन्डियामा पार्किङमा राख्न सक्ने अवस्था रहेन। 3 महिना बिल इस्यु गरेको 3 महिना नाघिसकेको अवस्थाले गर्दा नेपाल यार्डमा ल्याएर थन्क्याएर नेपाल यार्डको पार्किङको चार्ज दिएर राख्नुपर्ने अवस्था छ व्यापारीहरूको।
अहिले नेपालमा ल्याएर राखिसकेपछि नेपालबाट अनि फेरि भन्सार गर्नु पर्ने
अहिले नेपालमा 90 दिनभित्रमा भन्सार गर्नुपर्ने हुन्छ।
90 दिनभित्रमा।
हजुर,
90 दिनभित्रमा गरिएन भने के हुन्छ? सामान सिज हुन्छ,
90 दिनभित्रमा गरिएन भने विलम्ब शुल्क तिरेर
विलम्ब शुल्क लाग्छ। तर अहिले चाहिँ केही छुटहरू त दिएको होला नि यस्तो बेलामा, यो लकडाउनको समयमा अहिले भन्सारमा पनि जस्तै आन्तरिक रूपमा पनि केही कर कार्यालयहरूमा त्यस्ता छुटहरू छन् भने भन्सारमा पनि त्यस्तो केही छुटहरू दिएको छ अहिले?
विलम्ब शुल्क छुटहरू त पार्किङको विषयमा नेपाल अब भैरवा भन्सारमा नेपाल इन्टरमोडल यातायात व्यवसायी लिमिटेडले पार्किङ उठाउने ठेक्का लिएको छ। उसले चैत 11 गतेदेखि वैशाखको 15 गतेसम्मको पार्किङ छुट सबै दिएको थियो। अब अहिले दिएको छुट दिएको अवस्था छैन।
भने केही सीमित अब समयको मात्र दियो।
1 महिना 1.5 महिनाको मात्रै छुट दियो, अब अहिले पुरै चार्ज दिएको छ।
भनेपछि लकडाउन कारणले पूर्ण रूपमा चाहिँ नि तपाईँको आयात निर्यात सबै निर्यात यहाँबाट त्यहाँबाट भारतबाट यताबाट नेपालबाट भारत जाने सामानहरू लगभग 0% भन्नु पऱ्यो, खासै केही भएको पाइएन।
निर्यात खासै केही भएको छैन,
सेजका सामानहरू पनि गएनन्।
सेजका सामानहरू खासै गएको छैन।
उताबाट आउने चाहिँ नि गाडी घोडा शून्य भयो, मोटरसाइकलहरू कार जीप सबै शून्य, यातायातका साधन सबै शून्य भयो।
गाडी घोडा त हजुरको शून्य, गाडी यातायातको सामान सबै शून्य।
त्यसपछि अनि औद्योगिक कच्चा पदार्थहरूको अवस्था सबभन्दा बढी आएको सामानहरू के हो तपाईँले छुटाउनु भएकोहरूमा?
अहिले आएको सबभन्दा बढी आएको त औद्योगिक कच्चा पदार्थै हो। त्यसपछि बिचमा 3-4 महिना लकडाउनले गर्दाखेरि अति जुन पार्ट व्यापारीलाई अति आवश्यक सामान छ त्यही मात्रै अर्डर भएको छ, त्यही मात्रै आएको छ अहिले।
अति आवश्यक वस्तुहरू मात्रै,
त्यसमा अति आवश्यकमा अहिले मार्बल टाइलहरू भयो, अब निर्माण सुरु भइसकेका सम्पन्न नभइसकेका चिजहरू त सम्पन्न गर्नुपऱ्यो, तिनीहरूदेखि लिएर अति आवश्यक सामानमा औद्योगिक कच्चा पदार्थहरू, औषधिहरू,
औषधिहरू, दैनिक उपभोगी खाद्य वस्तुहरू,
दैनिक उपभोगी खाद्य वस्तुहरू अघिल्लो वर्षभन्दा बढेको अवस्था छ।
चामलहरू,
चामल, अब अहिले फलफुल तरकारी, फलफुल हरियो फलफुल तरकारी अहिले अन्य नाका गएको हो कि भन्ने आशंका हो।
हरियो सब्जी घटेको, हरियो सब्जी र फलफुल कि नेपालमा बढी उत्पादन भएर हो, माग कम भएको नेपालबाट?
नेपालमा माग कम भएको होइन, अन्य नाकामा गएको अवस्था हो कि भन्ने जस्तो भान भइरहेछ।
अन्य नाका भन्नाले कृष्णनगर
कृष्णनगर, सुटौली,
या सुठौली, यहाँबाट पनि आयात हुन्छ अहिले
हजुर त्यहाँबाट पनि आयात, त्यो पनि मूल नाका भइसक्यो, त्यहाँबाट पनि आयात हुन्छ।
ठुला सामान तल्ल दैनिक उपभोग्य वस्तु तरकारीहरू हुन्छन्।
थर्ड कन्ट्रीको बाहेक अरू सामानहरू, इन्डियाको सामानहरू त्यहीँबाट हुन्छ।
अनि पछिल्लो समय अहिले तपाईँको भन्सारबाट आयात निर्यात गर्दा लकडाउनको कुरा छोडौँ, तपाईँको आयात निर्यात गर्न विगतका वर्षहरूमा जस्तो अहिले कतिको सहज असहज के छ अहिले?
त्यो हिसाबले त सहज असहज त अब अहिले सबै इन्टरनेटको जमाना भइसकेको, अनलाइनबाट कारोबार गर्नुपर्ने अवस्थाले गर्दा सहज, धेरै सहज भइसकेको अवस्था छ। सिङ्गल इन्ट्री सिस्टम छ। सिङ्गल इन्ट्री सिस्टमले गर्दाखेरि समय अलिकति समय त लाग्छ। अब भन्सार विभागले पेपरलेस पनि कुरा गरिरहेछ, अब कहिलेदेखि लागू गर्ने हो, सिङ्गल इन्ट्री गर्ने पेपरलेस गर्ने भन्ने कुरा भएको छ। पेपर हामीले हाम्रो पेपर पनि नेपालमा उत्पादन नहुने कारणले गर्दा विदेशबाट पेपर मगाउनु पर्ने, त्यसबाट प्रिन्ट निकाल्दा सिङ्गल इन्ट्री सामानको सिङ्गल इन्ट्री गरेर पेपर बोके इन्डियाबाट निकासी गरेर ल्याउनु पर्ने हुँदा कहिलेकाहीँ खुद्रा सामानको हकमा भरिया बोकाएर प्रज्ञापन बोकेर हिँड्नुपर्ने अवस्था छ, भरिया बोकाएर हिँड्नुपर्ने अवस्था छ।
भरिया बोकाएर पेपरलेसको काम गर्ने भने सरकारले
सरकारले भन्सार विभागले पेपरलेस गर्ने भनेर भन्दा पनि त्यो भइसकेको अवस्था छैन।
उही पहिलाकै जस्तो अवस्था छ। अहिले मुख्य चुनौती के के छन् भन्सार एजेन्टहरूको लागि अहिले?
पहिलाभन्दा मुख्य चुनौती भन्नुपर्दा हाम्रो भैरवा भन्सारमा यार्डको व्यवस्था छैन, पर्याप्त मात्रामा यार्ड छैन, पार्किङ छैन। हजुरको पानी बेसरी पऱ्यो भने हामीले गाडी राख्नु ठाउँ छैन, बाटोमा गाडी राख्नुपर्ने हुन्छ। इन्डियातर्फ गाडी राख्दा 3 दिन 4 दिन बाटोमा गाडी राखेर त्यसको लागत व्यापारीलाई चाहिँ परेको अवस्था छ। अब आइसिबीका कुरा सुरुमै वीरगन्जपछि भैरवा बन्ने भन्ने कुरा भयो, अहिलेसम्म सुरुवात पनि भएको अवस्था छैन। त्यसले गर्दाखेरि पार्किङको र यार्डको धेरै नै दयनीय अवस्था छ।
अन्य चाहिँ नि तपाईँको जुन जसले चाहिँ नि तपाईँले बारम्बार समस्या निम्त्याउने गर्छ, जस्तै भन्सारको मूल्याङ्कनको कुरा होइन, अनि त्यस्तै गरेर चाहिँ नि यो आएका सामानहरू निरीक्षणको कुराहरू जसले जुन तपाईँलाई बारम्बार वाद विवादमा लिएर आउँछ नि,
मूल्याङ्कनको विषयमा मूल्याङ्कन अहिले होइन, अब अहिले होइन, इन्डियाबाट होइन, हामीले तोक्ने होइन।
तपाईँले जति मूल्य जस्तै एउटा सामान आयो तपाईँले जति मूल्याङ्कन तोक्थ्यो त्यति हुन्छ र यो कागजमा?
अहिले त इन्डियामा GST लागू भइसकेको अवस्थामा इन्डियाबाट जीएसटीमा हामीले सोद्धाखेरि ओरिजिनल बिलै आछ भन्ने सोच्न पर्यो। तर पनि कतिपय औद्योगिक कच्चा पदार्थहरूमा पनि समस्या भएको अवस्था छ। उद्योगहरूले ल्याएका कोइलाहरूमा समस्या छ, एलसीमा आएको डकुमेन्टमा पनि समस्या छ। अब अहिले मूल्याङ्कनको विषयमा बेला मौकामा समस्या आउँछ, मूल्याङ्कन कम भयो भन्ने समस्या आउँछ। इन्डियामा जीएसटी लगाएको फुल बिलमा ल्याउने, इन्डियामा जे खरिद पर्यो त्यो ल्याउँदा भन्सारको मूल्याङ्कन कम भएको अवस्था, भन्सारको मूल्याङ्कन म्याक्सिमम भएर मूल्य पुगेन भनेर व्यापारीहरूले अथवा भन्सार एजेन्टहरूले दुःख भएको अवस्था छ।
जस्तै तपाईँहरूलाई चाहिँ बारम्बार लाग्दै आउने आरोप गर्दै जस्तै त्यो अब कम मूल्याङ्कन गरायो होइन, त्यस्तै एउटै प्रज्ञापनले चाहिँ नि बारम्बार चाहिँ नि सामान छुटायो भन्ने पनि आउँछ नि। कुनै कुनै बेला हामीले सुनिन्छ यहाँ ठाउँमा गएर पुलिसले समात्यो, कम मूल्य पुरानै प्रज्ञापन देखाएर सामान लिएर आयो छुटायो भने यस्तो कसरी सम्भव हुन्छ र यो?
मूल्याङ्कनको विषयमा अहिले भन्सारमा एजेन्टहरूले मूल्याङ्कनको विषयमा जे इन्डियाबाट जीएसटी बिल आयो त्यही पेस गर्ने हो, बिल अफ एक्सपोर्ट इन्डिया कस्टमले इस्यु गर्ने हो, त्यही इस्यु गरेको आधारमा हामीले फारम भर्ने हो। मूल्याङ्कनको विषयमा भन्सारलाई चित्त बुझेन भने भन्सार अधिकृतले मूल्य थप्नुहुन्छ। हामीले भन्सार एजेन्टले कसैले पनि मूल्याङ्कन घटाउने बढाउने गर्ने अधिकार केही पनि छैन। र यो तपाईँको एउटा प्रज्ञापनबाट बारम्बार गर्ने भन्ने कुरा अहिले त आइसीगुडा ओड लाएर गेट इन्ट्री मोडल लगाइसकेको अवस्था छ। एउटा प्रज्ञापनबाट तपाईँको गेटबाट निस्किएपछि फेरि गएर त्यो प्रज्ञापनले गेटबाट निस्किन सक्ने अवस्था छैन।
तर एक वर्ष अगाडिसम्म त यो तपाईँको बाटोमा सडकमा पुलिसले समातेको अवस्था पनि ट्रकलाई
यस्तो छ। त्यस विषयमा के छ भने पुलिसले कतिपय कुराहरू नबुझेर पनि बजारमा हल्ला फैजाएको हुन्छ। भन्सारबाट प्रज्ञापन भरिसकेको गेटमा क्लिक गरिसकेपछि त्यो फारम फेरि लिएर गएर गेट इन्ट्री मोडलमा इन्ट्री गर्न फेरि क्लिक गर्न मिल्दैन,
भनेपछि त्यो नबुझेर हो त्यस्तो कुरा आउने।
नबुझेर हो त।
फेरि यस्तै कुरामा फेरि बारम्बार हाम्रो चाहिँ भन्सार एजेन्टका साथीहरू जोडिनुहुन्छ कम मूल्याङ्कनका विषयमा होइन।
मूल्याङ्कनको विषयमा अहिले अधिकारै छैन मनोरञ्जनजी, किनभने इन्डियाबाट जे बिल आयो त्यही बिलको आधारमा इन्डिया कस्टमबाट बिल अफ एक्सपोर्ट इस्यु हुने हो, बिल अफ एक्सपोर्ट इस्यु भएको आधारमै हामीले फारम भर्ने हो। त्यस्तो नहुनु पर्छ, अलिकति बुझाइको कमी हो कि।
जस्तै यो आयात निर्यात कार्यालय अझ चाहिँ नि चुस्त दुस्त गराउनलाई चाहिँ सरकारले के गरे पनि तपाईँहरूको कामहरू अझ चुस्त दुस्त हुन्छ होला? यो सरकारले के गरिदिनुपर्छ यसलाई अझै?
अनि सरकारले हामीले यस विषयमा अब जसरी अब तुरुन्तै लागू हुँदैछ भन्नुभएको छ, त्यो भन्न थालेको पनि 5-6 महिना भइसक्यो। गेटमा एक्सरे मेसिन राख्दैछ, भित्र गाडी के छिर्यो के सामान छ भनेर एक्सरे भएर त्यही अनुसारले ठुलो ठुलो गाडी जो एक्सरे गर्न मिल्ने मेसिन हजुर हो, त्यो आउँदैछ भन्ने 6 महिनादेखि कुरा सुनिरहेको हो, सायद अब आउला भन्ने प्रतीक्षामा छौँ।
ठुलो एक्सरे मेसिन कि कस्तो गाडी एक्सरे गर्ने मेसिन?
दुविधाहरू धेरै छन्। भन्सारमा कस्तो छ भने एउटै सामानको 2-3 ठाउँमा सङ्केत नम्बर एचएस कोड भएको कारणले गर्दा कुनै ठाउँमा 10% लाग्छ, कुनै पर्सेन्ट ठाउँमा 15% लाग्छ, त्यसैमा दुविधा हो अलिकति बढी। त्यसलाई निक्लोड गर्न सक्ने र एक्सरे मेसिन हुने हो भने यो सामान यो भित्र पस्यो, फारम भरेको डकुमेन्टमा यो छ र यो पसेको यो छ मिल्यो भनेर भेरिफाई गर्न सक्ने भयो भने अझ सहज हुन्छ।
जस्तै एक ट्रक सामान चाहिँ नि पुरै अब टेलिभिजन लिएर आयो भनौँ होइन, त्यस्तो बेलामा चाहिँ नि अब टेलिभिजनको बिचमा कसैले अरू सामानहरू पनि लिएर आएर राखेको हुनसक्छ। त्यसमा तपाईँलाई बिलमा त अब टिभी लेखायो भने थाहा पनि हुँदैन होइन। त्यसमा त्यो ट्रकको सामान चाहिँ नि स्याम्पलिङ गर्नलाई सबै सामान निकालेर हेरिन्छ कि एउटा दुइटा सामान मात्र निकालेर हेर्छौँ हामी? के छ यो तपाईँहरूले हेर्ने तरिका?
एक हेर्ने पास गर्दा
यो तपाईँले यो उस गर्दा पास एजेन्टहरूले हुन त त्यहाँ तपाईँको निरीक्षकहरू पनि हुनुहुन्छ भन्सारको, त्यस्तो बेलामा स्याम्पल निकालिन्छ कि के गरिन्छ?
निरीक्षक भन्सार जाँचक हुनुहुन्छ। हामीलाई शङ्का लागेको चिज पुरा गल्ली बनाएर पुरै भित्रसम्म हेर्ने अवस्था छ। बिचमा त हजुरको बन्द कन्टेनरहरूमा फ्लस बटन बनाएर सामान चोरी भयो भन्ने पनि बजारमा आयो, आँसु अनुसन्धानले समात्यो। अब अहिले त यस्ता ट्याङ्कर जस्ता हजुरको कन्टेनरहरू आयो भने पुरै खोलेर फित्तैले नापेर पनि पास गरिएको छ, गरेको अवस्था छ।
त्यसले नापेर।
भित्र बाहिरको फित्ताले नापेर पनि पास गरेको अवस्था छ। तर पनि यस्तो आइटममा हजुरको गाडी एक साइडबाट बिचबाट खाली गराएर बिचमा गएर हेरेर पनि पास गर्ने अवस्था छ। अधिकांश गाडीहरू उद्योगका कच्चा पदार्थहरू बाहेक अरू सामानहरू खोलेरै हेरिन्छ।
तर पनि भन्सारको चाहिँ नि अब अहिले अवस्था चाहिँ नि आयात निर्यातको अवस्था जुन काम प्रकृति पुरानै ढर्रामा छ भनेर बुझ्दा हुन्छ हामीले अहिले
पुरानै भन्न त मिल्दैन, तर सुधार भइसकेको अवस्था छैन।
सुधार भइसकेको अवस्था छैन। जति छिटो सुधार गर्यो त्यति छिटो आम सर्वसाधारणलाई सजिलो हुन्छ।
हो हो,
यसको लागि सरकारले गर्नुपर्ने मुख्य काम के हो?
सरकारले गर्नुपर्ने मुख्य काम त अघि भनिसकेँ मैले, पर्याप्त मात्रामा यार्डको व्यवस्थापन गर्नुपर्यो, पार्किङको व्यवस्थापन गर्नुपर्यो, अनि दक्ष जनशक्ति परिचालन गर्नुपर्यो। अब अहिले सबै हाम्रो भन्सारमा अनलाइनको अवस्था छ। अनलाइन एकदम स्लो अवस्थामा कहिलेकाहीँ अनलाइन पुवर हुन्छ, अनलाइन नचलेर 2 घन्टा 3 घन्टासम्म नेटको उसमा नेट चल्दैन, कहिले कहिले सर्भर चल्दैन, भन्सार विभागको सर्भर चल्दैन। यसलाई चुस्त दुरुस्त बनाएर राख्नुपर्ने अवस्था छ।
भन्सार एजेन्ट सङ्घको सदस्यता लिन अथवा यो काममा यो व्यवसायमा चाहिँ नि जानको लागि, प्रवेश पाउनको लागि आम सर्वसाधारणले के प्रक्रिया पुरा गर्नुपर्छ होला? यो
भन्सार एजेन्टको उ गर्नलाई
सङ्घ भन्सार एजेन्ट बन्नको लागि, क्लियरिङ एजेन्ट बन्नको लागि
भन्सार एजेन्ट बन्नको लागि भन्सार विभागले भन्सार एजेन्टको लाइसेन्स खुलाएको अवस्थामा भन्सार एजेन्ट विभागबाट उसले अहिले हाम्रो भन्सार एजेन्टको उसमा बिए पास भएको हुनुपर्ने भनेर बिए पास भएको खुला, हजुर स्नातक पास गरेको हुनुपर्ने भनेर खुलाएको छ।
बिए पास, स्नातक पास हजुर
अहिले विगत 10-15 वर्षदेखि भन्सार विभागले खुलाएको अवस्था छैन। हामीलाई भन्सार विभागले 400-500को आसपासमा भन्सार एजेन्ट लाइसेन्स दिएको भए पनि यस्तै बिचौलियाहरू बिचमा घुसेर काम गर्ने अवस्थाले गर्दा अहिले 190को आसपासमा मात्रै भन्सार एजेन्टले काम गरेको अवस्था छ देशभरिमा।
देशभरिमा। अनि हाम्रो यो चाहिँ नि भनेपछि हामीलाई पनि अहिले भन्सार एजेन्टको अभाव हो।
अभाव
कृष्णनगर, भैरुवा, त्यसपछि आएर महेशपुरमा,
भैरवामा अभाव छैन। चाहिँ जति पनि अब अहिले हजुरको 2-2 किलोमिटरमा सरकारले भन्सार नाका खोलेर यो खोल्नु जो गलत हो। चोरी निकासी रोक्नको लागि 2-2 किलोमिटरमा भन्सार खोलेर चोरी निकासी रोकिने होइन। खोलेका भन्सारलाई पूर्ण रूपमा व्यवस्थित गर्ने हो भने नेपाल अधिराज्यभरि 5वटा नाका खोले पर्याप्त पुग्छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
पूर्व मझीदेखि पश्चिम महाकालीसम्म 5वटा नाका खोल्ने हो भने पर्याप्त रूपमा पुग्छ।
त्यसो सोठेली नाकामा भन्सार एजेन्टहरू हुनुहुन्छ, त्यहाँ कसले काम गर्छ?
भन्सार एजेन्टका प्रतिनिधिहरू हुनुहुन्छ।
जस्तै तपाईँले चाहिँ कतिजना प्रतिनिधि खटाउन मिल्छ? एउटा
एउटा भन्सार एजेन्टले 2जना प्रतिनिधि दिनु मिल्छ।
तपाईँ यहाँको कार्यालय भैरुवामा छ भने तपाईँले चाहिँ नि एउटा कृष्णनगर नाकामा, एउटा चाहिँ नि महेशपुर नाकामा प्रतिनिधि पठाउनु मिल्यो।
मसँग नाका दिन मिल्यो
एउटाले 3 ठाउँमा पठाउन सकिने रहेछ, दुईवटा नाकामा।
2 ठाउँमा, आफू मूल नाकामा बस्नु पर्यो, 2 ठाउँमा पठाउन मिल्यो,
अन्य नाकामा का भन्नाले त्यहाँ अफिसै सञ्चालन गरेर काम गर्न पाइयो।
पाइयो। त्यसको पूर्ण जिम्मेवारी भन्सार एजेन्टै हुनु पर्यो, फेरि आफ्नो कर्मचारीको रूपमा राख्न पाइयो।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसक्यौँ न्यौपानेज्यू।
हजुर,
कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई भन्सारको सेवा सुविधाको बारेमा के भन्न चाहनुहुन्छ? एजेन्ट मार्फत यो सम्पादन हुने कामहरूको बारेमा यो जोखिमको समयमा चाहिँ।
भन्सार मेरो भनाइ के हो भने सम्पूर्ण उद्योग व्यवसायीहरूलाई हजुरहरूले भन्सारमा काम गराउँदाखेरि भन्सार आधिकारिक भन्सार एजेन्ट हो कि होइन त्यो बुझेर, भन्सार एजेन्ट को हो बुझेर मात्रै काम दिनुहोला। कतिपय साथीहरूलाई सोद्धाखेरि मेरो भन्सार एजेन्ट फल्नु हो भन्नुहुन्छ, त्यो भन्सार एजेन्टमा नाम निशान नभएको व्यक्तिहरूलाई भन्नुहुन्छ। दुःख लाग्दो कुरा, भोलि बिहान तपाईँको सामानहरू समस्यामा पर्यो, बाटामा केही भयो, भन्सारकैमै केही समस्या भयो भने त्यसलाई हामीहरूले समाधान गर्नुपर्ने अवस्था हुन्छ। हजुरहरूले भन्सार सम्बन्धी काम गर्नुपर्दा आधिकारिक भन्सार एजेन्ट को हो त भनेर बुझेर मात्रै दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
हस् त, हाम्रो आग्रहलाई स्वीकार गरेर हाम्रो स्टुडियोमा आउनुभयो, भन्सार एजेन्टले चाहिँ गर्ने कार्य सम्पादनको बारेमा जानकारी गराउनु भयो। यो जोखिमको बेलामा पनि अग्रपङ्क्तिमा रहेर आयात निर्यातलाई सहजीकरण गर्नुभएको छ। यसको लागि हामी हाम्रो टिमको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साथै कार्य सम्पादन गर्दाखेरि आफ्नो स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो जेन्सा कार्पेट।
धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
जेन्सा कार्पेट।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
जेन्सा कार्पेट।
ओके, संवाद र व्यावसायिक विश्रामपछि यहाँलाई स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेट। कोरोना भाइरसको अपडेटमा सबभन्दा पहिला राष्ट्रिय अपडेट। आज हाम्रो देशमा जम्माजम्मै नयाँ 311 जना कोरोना भाइरसका सङ्क्रमितहरू नयाँ थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्क अनुसार गएको 24 घण्टामा नयाँ 311 जना कोरोना भाइरसका सङ्क्रमित पुष्टि भएका हुन्। जम्मा जम्मै यो सहित नेपालमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 19,063 पुगेको छ। कोरोना भाइरस पुष्टि भएका सङ्ख्याहरू। त्यसै गरेर आजको दिनसम्म उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 13,875 रहेको छ। त्यसै गरेर मृत्यु हुनेको सङ्ख्या 49 रहेको छ। आजको दिनसम्म कोरोना भाइरस सङ्क्रमणको कारण हाम्रो देशमा मृत्यु हुनेको सङ्ख्या 49 जना पुगेको छ। अझै पनि 15,331 जना देशका विभिन्न क्वारेन्टाइनहरूमा हुनुहुन्छ र क्वारेन्टाइनमा एकजनाको बसाइ अवधि कम्तीमा पनि 14 दिनको हुने गरेको छ। त्यस्तै गरेर विभिन्न आइसोलेसन सेन्टर तथा कोभिड अस्पतालहरूमा अहिले पनि 5,139 जनाको उपचार भइरहेको छ। 5,139 जना अझै पनि अस्पताल र आइसोलेसन सेन्टरमा हुनुहुन्छ। त्यस्तै गरेर PCR परीक्षण 3,52,307 जनाको सम्पन्न भइसकेको छ भने RDT परीक्षण 3,12,402 जनाको भएको छ। यो पुरानै तथ्याङ्क हो र आज पनि बुटोलमा, हाम्रो छिमेकी नगर बुटोलमा थप एकजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यसअघि हिजो मात्रै त्यहाँ 3 जना भारतीय नागरिकहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो। यो रह्यो कोरोना भाइरसको राष्ट्रिय अपडेट। अब हामी एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटतर्फ लाग्दैछौँ। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा 1,66,90,424 जना मानिसहरूलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र त्यस्तै गरेर उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 1,02,75,412 जना निको भएर घर जानु भइसकेको छ भने 6,57,521 जना को मृत्यु भइसकेको छ। अमेरिकाको कुरा गर्दा अमेरिकामा यो समयसम्म 44,35,826 जना मानिसहरूलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1.5 लाख नाघेको छ। अमेरिकामा 1.5 लाख मानिसहरूको मृत्यु भइसकेको छ भने ब्राजिलमा 24,46,000 मानिस कोरोना भाइरस सङ्क्रमणबाट ग्रस्त छन् र त्यहाँ मृत्यु हुनेको सङ्ख्या 87,87,737 पुगेको छ। त्यसै गरेर भारतमा सङ्क्रमितहरूको सङ्ख्या 14,93,904 जना पुगेको छ भने त्यहाँ 33,537 जना मानिसको मृत्यु भइसकेको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट र अमेरिका, ब्राजिल र इन्डियाको जानकारी। अब एकैछिन मौसम सम्बन्धी जानकारी। अब
पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो।
नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेसनल स्टेप्स।
आज राति देशका अधिकांश स्थानमा सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। प्रदेश 1, गण्डकी प्रदेश, 5 नम्बर प्रदेश, सुदूरपश्चिमका थोरै स्थानहरूमा तथा प्रदेश 2, बागमती र कर्णाली प्रदेशको एक वा दुई स्थानहरूमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। कृपया हाम्रो जिल्लाको पनि नदी तटीय छेउमा बसोबास गर्दै आउनुभएका सर्वसाधारणहरूलाई नदीको सतह बढ्न सक्ने भएको हुनाले सचेत रहन हामी हार्दिक अनुरोध गर्दछौँ। अब देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। आज भैरवाको अधिकतम तापमान 27 डिग्री सेल्सियस, त्यस्तै गरेर न्यूनतम तापमान 25.9 डिग्री सेल्सियस र वर्षा 43.9 मिलिमिटर मापन भयो। काठमाडौँको अधिकतम तापमान 28.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.5 डिग्री सेल्सियस र वर्षा 8.7 मिलिमिटर। नेपालगञ्जको अधिकतम तापमान 30 डिग्री सेल्सियस, न्यूनतम तापमान 27 डिग्री सेल्सियस र वर्षा 7.1 मिलिमिटर। विराटनगरको अधिकतम तापमान 31.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.8 डिग्री सेल्सियस र वर्षा 4 मिलिमिटर। जनकपुरको अधिकतम तापमान 28.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 27 डिग्री सेल्सियस र वर्षा 31.7 मिलिमिटर। पोखराको अधिकतम तापमान 27 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.2 डिग्री सेल्सियस र वर्षा 65.5 मिलिमिटर। धनगढीको अधिकतम तापमान 30.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस र वर्षा 19.56 मिलिमिटर। र दिपायलको अधिकतम तापमान 32.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.1 डिग्री सेल्सियस र वर्षा 0.3 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामीसँगै रहेर हाम्रो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।